साङ्गठनिक एकीकरणका बाँकी कामहरूलाई पूर्णता दिने एजेन्डामाथि छलफल भयो।
माइक अलि तल राख न मित्रहरू।
त्यस अन्तर्गत 77 जिल्ला भूगोलहरू र जिल्ला कमिटीकै मान्यता प्राप्त 6वटा महानगरपालिकाको इन्चार्ज र सह इन्चार्जहरूको तोक्ने काम टुङ्गो लाग्यो र अब पर्सि पुनः सचिवालयको बैठक पार्टी केन्द्रीय कार्यालय धुमबाराईमा 1 बजे बस्नेछ र त्यस बैठकले त्यसपछिका बाँकी विभागहरू, आयोगहरू, केन्द्रीय अन्य निकायहरू र प्रवास सङ्गठनहरूको एकीकरणको कामहरू टुङ्गो लगाउनेछ। तर यसलाई हामी स्थायी समितिको बैठक र केन्द्रीय कमिटीको बैठकमा समेत प्रस्तुत गर्नेछौँ।
त्यसमा कुनै मापदण्ड अपनाइएको छ या
विधि अपनाइएको छ, यो चाहिँ तपाईँहरूलाई थाहा छ, तपाईँले लेखे अनुसारै भएको छ। यो चाहिँ इन्चार्ज र दुईटा साबिकका पार्टीहरूको इन्चार्जहरूलाई आधारित गरेर साबिकको कुन पक्षले कुन जिल्लाको इन्चार्ज लिने भन्ने आधारमा टुङ्गो लगाइएको छ। यो कुरा चाहिँ सही हो। त्यसै आधारमा इन्चार्जहरूलाई नै इन्चार्ज वा सह इन्चार्ज बनाइएको छ। साङ्गठनिक एकीकरणका बाँकी कामहरूलाई पूर्णता दिने एजेन्डामाथि छलफल भयो।
माइक अलि तल राख न मित्रहरू।
त्यस अन्तर्गत 77 जिल्ला भूगोलहरू र जिल्ला कमिटीकै मान्यता प्राप्त 6वटा महानगरपालिकाको इन्चार्ज र सह इन्चार्जहरूको तोक्ने काम टुङ्गो लाग्यो र अब पर्सि पुनः सचिवालयको बैठक पार्टी केन्द्रीय कार्यालय धुमबाराईमा 1 बजे बस्नेछ र त्यस बैठकले त्यसपछिका बाँकी विभागहरू, आयोगहरू, केन्द्रीय अन्य निकायहरू र प्रवास सङ्गठनहरूको एकीकरणको कामहरू टुङ्गो लगाउनेछ। तर यसलाई हामी स्थायी समितिको बैठक र केन्द्रीय कमिटीको बैठकमा समेत प्रस्तुत गर्नेछौँ।
त्यसमा कुनै मापदण्ड अपनाइएको छ या
विधि अपनाइएको छ, यो चाहिँ तपाईँहरूलाई थाहा छ, तपाईँले लेखे अनुसारै भएको छ। यो चाहिँ इन्चार्ज र दुईटा साबिकका पार्टीहरूको इन्चार्जहरूलाई आधारित गरेर साबिकको कुन पक्षले कुन जिल्लाको इन्चार्ज लिने भन्ने आधारमा टुङ्गो लगाइएको छ। यो कुरा चाहिँ सही हो। त्यसै आधारमा इन्चार्जहरूलाई नै इन्चार्ज वा सह इन्चार्ज बनाइएको छ।
राजनीतिक।